नमस्कार, शुभ बिहानी अनि हार्दिक स्वागत छ। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्जमा र इन्टरनेट अनलाइनमा www.hamropahuch.org.np हाम्रो पात्रो नेपाली पात्रो हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाई विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुनेछ है त। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका मित्र प्रतीक कोइराला। आज हामी कार्यक्रमको अङ्क 57मा रहेका छौँ भने के छ हालखबर, सन्चै हुनुहुन्छ नि? आखिर जो जहाँ जस्तोसुकै अवस्थामा भए पनि सधैँ स्वस्थ अनि व्यस्त रहनलाई भन्न चाहन्छु। हाम्रो कार्यक्रम साहित्य दर्पण तपाईँहरूको माझमा आउने गर्छ हरेक हप्ताको मंगलबार बिहान 7:15 देखि 8 बजेसम्म। त्यसैले रेडियो कार्यक्रम साहित्य दर्पण हामीलाई सुनेर पूर्ण रूपमा साथ दिनुहोला भन्न चाहन्छु। हाम्रो कार्यक्रममा तपाईहरूको लागि भनेर साहित्यमा आबद्ध रहेको कथा, कविता, गजल, मुक्तक, छोटकरीमा जीवनी, छोटकरीमा उपन्यास, गाउँखाने कथा तपाईँको माझमा शिष्ट विशिष्ट व्यक्तित्वहरूबाट लेखिएका साथै हजुरहरूमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हामीलाई पठाउन सक्नुहुन्छ। यदि तपाईँले पठाउनु भयो भने हामी एक हप्ताभित्रमा यहाँबाट वाचन गरिदिनेछौँ। तपाईँले आफ्नो लेखलाई सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। 9805957003मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ है त। यदि तपाईँले पठाउनु भयो भने हामीलाई प्रायोजन गरिदिनु भएको छ अञ्जना कृषि तथा पशुपक्षी बहुउद्देश्य बङ्गुर फर्म तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङ, प्रोप्राइटर मिना कुमारी पुनको तर्फबाट तपाईँले प्राप्त गर्न सक्नुहुनेछ 500। त्यसै गरी प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँ बस्ती दाङबाटै धनबहादुर पुन्जीको तर्फबाट 300 र SSFA Sports School Football Academy Tulsipur उपमहानगरपालिका 5 न्युरो दाङका अध्यक्ष सुधीर गुरुङको तर्फबाट तपाईँले पाउन सक्नुहुन्छ 200। त्यसैले आफ्नो लेखलाई पठाउन भरपूर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु है त। हजुर श्रोता, कार्यक्रमको सुरुवातीमै म तपाईँको माझमा वाचन गर्दैछु एउटा कविता। कविताको शीर्षक रहेको छ युवा मार्ग। तुलसीपुर उपमहानगरपालिका 6 राजापुर दाङ, हाल धरानमा पढ्दै हुनुहुन्छ उहाँ निरज दसौदीद्वारा लेखिएको यो कविता स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। युवा जाग देश बनाऊ लाग आजैबाट, युवा जाग देश बनाऊ लाग आजैबाट, अघि सर मिलिजुली गर नहेर टाढेबाट। बिरामी छ मेरो देश लगाइदेऊ न मलम, भ्रष्टाचारले खायो देश उठाइदेऊ न कलम। विकास यस्तो होस् कि पराईलाई होस् जलन, सक्षम मान्छेले देश हाँक्ने बनाइदेऊ न चलन। विकास यस्तो होस् कि पराईलाई होस् जलन, सक्षम मान्छेले देश हाँक्ने बनाइदेऊ न चलन। फूल बनाउन देशलाई कदम चाल काँडैबाट, अघि सर मिलिजुली गर नहेर टाढैबाट, अघि सर मिलिजुली गर नहेर टाढैबाट। हामी मरे केही छैन पाइला अघि चालन, कसलाई थाहा छ के थाहा कहिले आउँछ काल त। गाह्रो भयो आमालाई देख्दा देशको हालत, खुसी बनाउन आमालाई शान्तिको पाइला चाल त। गाह्रो भयो आमालाई देख्दा देशको हालत, खुसी बनाऊ आमालाई शान्तिको पाइला चाल त। लखेट यी भ्रष्टाचारी हिमालको डाँडैबाट, अघि सर मिलिजुली गर नहेर टाढैबाट, अघि सर मिलिजुली गर नहेर टाढैबाट। पक्कै पनि श्रोता, निरज दसौदीद्वारा लेखिएको युवा मार्ग जहाँ प्रस्तुत भइएका छन् विभिन्न कुराहरू। अहिलेको अवस्थामा देशको गतिविधिलाई लिएर उहाँले कविता रचना गर्दाखेरि विभिन्न किसिमका कुराहरू ल्याउनु भएको छ। उहाँले एउटा सक्षम व्यक्तिले अब देश हाँक्नुपर्छ, देशलाई बचाउनुपर्छ, आमा एकदम पीर मानिराख्नु भएको छ। कसरी हामी आमालाई शान्ति बनाउन सक्छौँ भनेर उहाँले कुरा गर्नुभएको छ र भ्रष्टाचारीलाई पनि अब डाँडा कटाउनै पर्छ, हाम्रो देशमा भ्रष्टाचारलाई अब जरैबाट फाल्नुपर्छ भन्ने कुरा पनि ल्याउनु भएको छ र कुरा गर्नुभएको छ विकास निर्माणका, जसले गर्दा पराईलाई जलन होस् हैन। हामी अब सबै मिलेर एकजुट भएर अघि बढ्नुपर्छ, लाग्नुपर्छ देशको मुहार फेर्नलाई भनेर उहाँले यस्तो कविता लेख्नु भएको छ। हामीलाई एकदम धेरै मन पर्यो र हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ र आगामी दिनमा पनि हामीलाई यसरी कविता पठाएर साथ दिनुहुनेछ भन्ने पनि पूर्ण विश्वास लिएका छौँ है त।
यो कविता पश्चात अब भने म वाचन गर्दैछु उपन्यास नरेन्द्र दाई, विश्वेश्वर प्रसाद कोइरालाद्वारा लेखिएको उपन्यासलाई। मैले गत हप्ताका अङ्कहरूबाटै नै यसलाई निरन्तर रूपमा वाचन गर्दै आइरहेको छु र आजको अङ्कमा पनि यसलाई निरन्तर रूपमा वाचन गर्दैछु। स्वीकार्नुहोस् अबको पालोमा यो उपन्यास हजुरकै लागि है त। नरेन्द्रको प्रचण्ड क्रोधको परिचय सबैलाई थियो। एकचोटि धेरै वर्ष पहिले उनले आफ्नो बुबासँग बाजाबाज हुँदा कप्तान बाले भन्नुभएको थियो अरे, के से के गर्छस् नरेन्द्र, आफ्नै दुलैलाई त पाल्ने हुँदी छैन। त्यही झगडामा नरेन्द्रले भने रे, कप्तान बा मलाई धेरै घोचेर नभन्नुहोस्, जाबो एउटीलाई मेरो गलामा झुन्डाएर बडो उपकार गरेछु भन्ने हुन्छ भने ल त्यो तपाईँले मेरो लागि ल्याएकी भने कि तपाईँले नै भयो। र साँच्चै नै त्यस दिनदेखि नरेन्द्रले आफ्नी दुलहीलाई त्यागिदिए। कप्तान बा स्वर्गवास भएको धेरै वर्ष भइसक्यो, तर उनलाई सुम्पिसकेकी नारीलाई नरेन्द्रले फेरि ग्रहण गरेनन्। यो जिद्दीपनको कथा सबैलाई थाहा थियो। त्यसो हुनाले अब आज यो घरमा अब त म एकछिन पनि बस्दैन भनेर उठे अनि त्यो पुरानो कुरा सम्झेर सबै डराए। नरेन्द्र साँच्चै नै आफ्नो ढिपीमा घर छाड्न बेर मान्दैनन्। आमाहरूले धेरै सम्झाउनु भयो तर केही लागेन। नरेन्द्रले एकनासँग भनिरहे, मेरो यस घरमा अब स्थान छैन। यति मात्र सम्झौता हुन सक्यो कि नरेन्द्रले एकछिन पनि आफ्नो यो वचनलाई स्थगित राखेर मुख्य घरमा त नबस्ने तर बाहिरको ग्वाली घरमा रात बिताउने। कप्तानी आमाको पनि काशीवास गर्ने दृढ सङ्कल्प खुकुलो भयो। मुनरिया जसको कारणले त्यस दिनको इनार घटना घट्यो, ऊ एउटा धानुकीकी छोरी थिए। ऊ हामी कहाँ सानोतिनो काम गर्थे, कुचो लगाउनु, कोठा लिप्नु, दाउरा बटुलेर ल्याउनु र बीचमा बारीमा गएर बिरुवालाई गोडगाड गरिदिनु, तरकारी टिपेर ल्याएर आउनु इत्यादि। आजको आँखाले हेर्दा उसलाई राम्री नै भन्नुपर्छ। त्यसबेला मैले राम्री लाग्थिन। 17-18 वर्षकी युवती, एकहोरो कसेको जिउ, कालो वर्ण। जुन्टु नानीलाई भने यस्तो लाग्थ्यो कि उनको चलेको भए मुनरियालाई सर्वसुन्दरी भनेर घोषणा गर्ने थिइन्। भन्थिन्, एकहोरो कसेको जिउ, कस्तो छरितो, कस्तो उग्रिएको कृष्ण वर्ण, होइन त महारानी दिदी? जुन्टु नानीको मलाई पटक्क मन नपर्ने एउटा स्वभाव थियो, आफ्नै कुरामा हाँस्ने रमाइलो मानेर र खुब कुरा गरिरहनु पर्थ्यो। महारानीलाई दिदी मुनरियालाई मन पराउनुहुन्न भनेर मलाई थाहा थियो, तर उनको भनाइ के हो यसलाई सुन्दै नसुनेर जुन्टु नानी आफ्नै कुरा दोहोऱ्याउँथिन्। मुनरियाका बदामका जस्ता कोष परेका चञ्चल काला आँखाले अद्भुत उज्यालो रचेको छ उसको कालो अनुहार। मोरी टुना गर्छे ती आँखाले। जुन्टु नानीको विचार थियो, कुदेको सङ्गमरमरको शरीर छ उसको, अनुहार जस्तै आभायुक्त, ओठ पनि हेर न मोरीको। जुन्टु नानीको अगाडिको दाँतको सुन टल्किन्थ्यो उनको हाँसोमा, कस्ता पुष्ट चिल्ला। जुन्टु नानी मुनरियालाई बारम्बार मोरी भन्थिन् र दाँतको सुन टल्किन्थ्यो। मुनरियाको तल्लो ओठको देब्रे कोसामा एउटा सानो कालो कोटी थियो, जसले मलाई उसको मुख बाङ्गिएको लाग्थ्यो, निसै नै नराम्रो मुख। जुन्टु नानी भने भन्थिन्, त्यसैले त झन् जादु गरेको छ, त्यसैले उसले अनुहार जहिले पनि नमिटिने हाँसो कायम रहन्छ र लाग्छ व्यङ्ग्य गरिरहेकी छ ओठ खुम्चाएर। कार्यकुशल चतुरी नारीको अनुहार लिएर कहाँ यो अँध्यारो कुनामा जन्मिन पुगेकी। महारानी दिदीलाई भने त्यो कहिल्यै मन परेन, तर उनी पनि भन्थिन्, भाउजू के टिक्न सक्नुहुन्थ्यो उसको अगाडि, कहाँ गौरी नानीको केटाकेटीको जस्तो हुर्किन नसकेकी जिउ, कहाँ मुनरियाको गाउँको घाम पानी खाएर हुर्केको शरीर। घरका स्वास्नी मानिसहरूका यस्ता कुरा सुनेर मलाई अकारण मुनरियाप्रति रिस उठ्थ्यो र रिसको आँखाले उसलाई मनमनै म भन्थेँ, मुनरिया कदापि राम्री छैन, फोहोरी। अर्को कुरा मलाई मन नपर्ने के थियो भने उसलाई गौरी भाउजूसँग जहिले पनि दाँच्ने बानी थियो। घरका स्वास्नी मान्छेहरूले उनीहरूको कुरा सुन्दा सुन्दा होला म पनि मनमनै गौरीलाई उसँग दाँच्थेँ। गौरी भाउजू जस्तै राम्री कोही पनि छैन दुनियाँमा, कस्ती सुघरी। मलाई मुनिरियाको चर्चा पटक्क मन पर्दैनथ्यो। एक दिन जुन्टु नानीको तारिफ सुन्दा सुन्दा रन्थनिएर म जुरुक्क उठेर एक्लै घर पछिल्लोतिरको परालको ठूलो छायामा बसेर उदास मानिरहे। घाम ढल्कन थालेको थियो, त्यसैको यावत उभिएका कुराहरूको छाया लम्बिँदै र तिनका नक्सा गाढा हुँदै गएका थिए। परालको टालको छाया लम्बिएर टाढाको जमिनको जामुनाको रुखको फेदसँग पुगेको मैले पनि धेरै बेरसम्म त्यसैले टोलाएर हेरिरहेँ। ठिक जामुनाको गाँज मुनिबाट। मुनेरिया त्यसबेला हतारिएर उत्तरतिर गई। अनुहार त देखिन, शरीरले मात्र चिने। मैले धोतीले बेरिएको शरीर हतारिएर हेर्दा शरीरमा उठेका सबै पुष्ट डल्लाहरू हल्लिएर छातीमा र कम्मरिनका देब्रे हातले टाउको आँचललाई देब्रे गालामा लगेर नाक छोप्दै एक प्रकारको दगुरेर हिँडेकी थिए। टाउकोमा पहिरिएको आँचलमा तोरीको तेलले पारेको टाटो मैलले कहिल्यै भएको नयनकिला टलाटको बाक्लो धोतीमा स्पष्ट देखिन्थ्यो। मैले अकारण नै रिसले दाँत पिर्दै भने, फोहोरी गाउँले केटी। एकैछिनमा मलाई खोज्दै सान्नानी आइपुगिन्। कहाँ एक्लै बसिरहेको? उनले भने। मैले सान्नानीलाई भने, गौरी भाउजू नै राम्री, कस्ती गोरी हगि, कस्ती उज्याली र कस्ती सिनित्त परेकी। मुनेरिया फोहोरी जिग्रिङ लट्टा परेकी, मैले धोतीले बेरेको काली। मसँग टाँसेर परालको टालमा पिठ्यु अड्डाएर सान्नानीले भनिन्, काली भएर के, मुनेरिया भाउजूभन्दा राम्री छे, गरिब छे र चोलो लगाउन पाउन्न, कपालमा चमेलीको तेल हाल्न पाउन्न, तर भगवानले जिउ राम्रो दिएको छ। म गौरीप्रति असीम स्नेहले आर्द्र भएर मुनेरियालाई सुन्दरी भन्न सक्थे या सक्दैनथे। बरु फागुनीको गोरो रङले मुनेरियाभन्दा ऊ राम्री लाग्थ्यो मलाई। मैले त्यसै विरोधमा भने, फागुनी राम्री। सान्नानी हाँसिन् अनि अचानक झस्केर सान्नानीले भनिन्, चुप। उनले मलाई आफूतिर टाँसेर उताउलो हुँदै साउती गरिन्, नरेन्द्र दाई। जमुनाको बोटले तल नरेन्द्र दाई झुलुक्क देखिए। उत्तरतिर लागिरहेको सूर्य पश्चिमको आँपको बगैँचाको उतापट्टि पुगिरहेको थियो। परालका टालको छाया लम्बिएर जमुनाको बोटसँग मिसिँदै आँपको बगैँचाको बाक्लो छायामा डुबिसकेको थियो। कोसीको किनारामा चर्न गएका गाईबस्तुलाई लिएर पूर्वतिरबाट सडकमा टाढा गाडीवानको छोरो किशन आइरहेको थियो। गोरुहरूको खुरबाट उडेको धुलोले पूर्वको आकाश ढाक्दै थियो। साँझको अँध्यारो पनि त्यतैतिरबाट बिस्तार बिस्तार गाउँमा पस्न थाले। मैले एकदम जिद्दी गरेँ, मुनेरिया राम्री छैन छैन जा। सान्नानीले मलाई हात तानेर उठ्दै भनिन्, साँझ पर्यो, हिँड घर फर्काऊ। म नबोलिकन उठेँ। बाटामा लेहालको घरभित्रबाट फागुनीको स्वर सुनियो। ऊ भात पकाउन थालेकी थिए क्यार, पाक्न लागेको चामलको गन्ध आइरहेको थियो। मुनेरियाको घरमा चालचुल केही थिएन। एउटा बिरालोले छाप्रोबाट आएर हामीलाई देखेर आङ तानी। एकचोटि मुनेरियाको बाबुले कर्सीको टाँटीलाई एक ठाउँमा काटेर बनाइएको ढोकाबाट हामी आफ्नो बारीमा पस्यौँ। ग्वाली घरमा धुरको धुवाँ मुस्लिएर उठिरहेको थियो। आफ्नो अगोल्छाकोले हावा दिँदै धुवालाई ग्वालीभित्र हुल्ने चेष्टा भटना व्यस्त थियो। उसको बाबु लक्ष्मणिया गाई दुहिरहेको थियो। गाईको पसिल्लोतिर दुवै गोडा हलचल गर्न नसकोस् भनेर एउटा सानो डोरीले बाँधेर फट्काइराखेको थियो। पिताजी र भान्दाई गोधुलीको सन्ध्याकालीन दृश्यलाई हेर्दै टिका टिप्पणी गरिराख्नु भएको थियो। पिताजी सोध्दै हुनुहुन्थ्यो, गाई दुध कति दिन्छ आजकल? प्रश्न त सायद लक्ष्मणियालाई सोधिएको थियो। ऊ भने बडो एकाग्रचित्तले गाईको थुनलाई औलाले थिचेर तल तान्दै दुधको आखिरी थोपा झार्ने कोसिसमा थियो। भान्दाईले भन्नुभयो, गुजराती गाई भनेर मात्र हुन्छ र, केही स्याहारै पुगेन यी गाईहरूलाई, गैरवारहरू हेरिदिँदैनन्। गाईको दुधको फिज माथिसम्म उठेको बाल्टिनलाई भुइँमा राखेर लक्ष्मणियाले गाईको गोडाको छाँद एकै झट्काले फुकाल्यो। त्यही टाढा बिबीचमा हतारिरहेको बाछो अचानक असह्य व्यग्रतामा दाम्लो चुडाल्न जस्तो गरेर गाईनेर पुग्न खोज्यो। लक्ष्मणियाले दुधको बाल्टिन टिपेर बाछोको दाम्लो खोलिदियो। बाछो तोडसँग दौडदै गाईको कल्चौडामा मुन्टो गाड्न पुग्यो। लक्ष्मणियाले पिताजीलाई बाल्टिनको दुध देखाउँदै भन्यो, यो गाई बडो चनाक छ, एक थुनको दुध त लुकाउँछे लुकाउँछे, ज्यान गए पनि छाड्दिन। यति भनेर ऊ दुध लिएर भान्सातिर लम्कियो। भान्साघरको पछिल्लोतिरको इनारमा एक्लै बसेर गौरी हात गोडा धोइरहेकी थिइन् निहुरेर। कसिएको चोलोको बाउला भिज्ला भनेर अलिक माथि सारेकी आँचलका टाउकोबाट झिकेर गर्दनमा एक फन्को बेरेर त्यसको फुर्को कम्मरमा बाँधेकी इनारको नुहाउने चौकीमाथि आफ्नो कुर्कुच्चा दली दली सफा गरिरहेकी थिइन् गौरी। सधैँ उनी दुई तीन चोटि आफ्नो शरीर खुब जतनपूर्ण तन्मयतासँग सफा गर्थिन्। उनको सानो गोडामा आफ्ना साना पिडुलाहरू माछाको पेट जस्तो टक्लक्क टल्किएको हुन्थ्यो। कुर्कुच्चा धोइएर रगत चुहेला जस्ता भएका थिए, बालकका जस्ता लाग्थ्यो। तिनले माटोको कहिल्यै स्पर्श पाएनन्, हात पनि त्यस्तै राता र गोरा। मैले फेरि भने, सान्नानी, गौरी भाउजू जस्तै हाम्री यो घरमा कोही राम्री छैनन् है। लक्ष्मणिया भान्साको ढोकाबाट करायो, मालिकनी दुध ल्याए। गौरीले इनारबाट मसिनो स्वरमा उत्तर दिइन्, पख, म आउँछु। मुख हात गोडालाई राम्ररी पुछेर गौरी दुध थाप्न भान्सातिर पसिन्। म गौरीका प्रति अत्यन्तै मायालु भए। सान्नानी र म दिनभरि गाउँमा भौतारिएर काँचा फल टिप्दै, पोखरीमा नाङ्गो भएर नुहाउँदै हिँड्दै जाँदा कतिचोटि कहिले आँपको झ्याप्प परेको बगैँचा, कहिले पसबरिया धारको अग्लो किनारा तल सिमलका रुखमुनिका बयरका झ्याङनेर हामी नरेन्द्र र मुनुरियालाई भेट्थ्यौँ। नरेन्द्र शिकार खेल्न निस्केका हुन्थे बन्दुक लिएर, मुनुरिया घाँस काट्न टोकरी र खुर्पी लिएर। हामीलाई देखेर नरेन्द्र रिसाएर भन्थे, बिरामी पर्न हिँडेका घाममा। सान्नानी मलाई सुटुक्क भन्थिन्, मुनुरिया पनि त त्यहीतिर थिए, तिमीले देखेनौ झ्याङको उतापट्टि? मलाई नरेन्द्र र मुनुरिया गाउँभन्दा टाढा टाढा सँगसँगै भएको कुनै अस्वाभाविक कुरो जस्तो लाग्दैनथ्यो। शिकार खेल्न टाढै जानुपर्ने, त्यस्तै घाँस काट्न पनि गाउँभन्दा टाढा नै पुग्नुपर्ने, उनीहरूमा भेट हुनु स्वाभाविक थियो। तर सान्नानी भन्थिन्, मिलेर आएका देखेनौ अस्ति चिलौनी धारमा मुनुरिया नुहाइरहेकी थिए र दाई पाकडको रुखमुनि बसेर उसले नुहाएको हेरिरहेका थिए। न मुनुरिया घाँस काटिरहेकी थिए, न दाई नै शिकार खेलिरहेका थिए। साँच्चै एक दिन त्यस दिन त मुनुरिया चिलौनी धारमा तिघ्रासम्मको पानीमा उभिएर धारको किनाराको रुखमुनि बसेको नरेन्द्र दाईसँग कुरा गर्दै नुहाइरहेकी थिए। घरमा एक शब्द पनि नबोल्ने मुनुरिया अहिले नरेन्द्रसँग ट्याउट्याउ बात मारिरहेकी थिए। नरेन्द्र भनिरहेका थिए, राम्ररी साबुन लगानी आङमा कपालमा, बडो राम्रो साबुन ल्याइदिएको छु मैले कलकत्ताबाट, कस्तो बास्ना छ अघि। मुनुरियाले नरेन्द्रतिर फर्केर भनी, छुतुन्द्रो जस्तो गन्नाउने छ तिम्रो साबुन। त्यति कुरा हुँदासम्म हामीलाई नरेन्द्रको पछितिरै आइसकेका थिए। उनीलाई देखेको भए त्यतापट्टिबाट हामी लाग्ने नै थिएनौँ। टाढाबाट हामीले मुनुरियालाई मात्र देखेका थियौँ। नजिकै पुगेर पो नरेन्द्रले भनेको र मुनुरियाले जवाब दिएका सुन्यौँ र सुन्दा नसुन्दा हामी उनका सामुन्ने उभिरहेको थियौँ। मुनुरियाले मन नपराएको भावले टाउकोलाई पानीमा चुलुम्म डुबाई र नरेन्द्र जुर्मुरिएर उठेर हामीलाई हकार्नुभन्दा पहिले नै हामी भागिसकेका थियौँ। त्यस प्रकार चिलौनी धारमा हामीले पुग्नु किन ठिक भएन त्यो त मैले राम्ररी बुझ्न सकेको थिएन, तर मनमा भने लागिरह्यो ठिक कुरो भएन त्यो। मुनुरियाले रिसाएर पानीमा चुलुङ्ग टाउको गाडेको र नरेन्द्र पनि रिसाएर बन्दुक समात्दै उठेको दृश्यले मलाई लाग्यो कता कता हामी उनीहरूबाट भन्दा टाढा छौँ र उनीहरूको सोचेको एकान्तको संसारमा हाम्रो प्रवेश निषेध छ। बडो प्रयत्नले जोगाएर राखेको गोपनीयताको वातावरण थियो त्यो। पाकडको रुखनेरको धारको जहाँ मुनुरिया नुहाइरहेकी थिए, नरेन्द्र रुखको फेदमा अडेस लगाएर मुनुरियालाई हेरिरहेका थिए। यस्तो गोपनीयताले मेरो मनमा लाज उत्पन्न गराउँथ्यो र त्यस्तै लाजको अनुभव गौरीले लुकेर मेरो मुहाई खाँदा हुन्थ्यो। त्यसको केही दिनपछि होलीको दिन नरेन्द्रले यस्तो उत्साह हामी केटाकेटीहरूमा भरिदिएका थिए कि रङ र अबिरले घरलाई एक प्रकारको पोती नै दिएका थियौँ हामीले। उनले नै हाम्रो दललाई लिएर हाम्रो घरसँग जोडिएका साना साना घर छाप्राहरूमा बस्ने ग्रामीणहरूलाई हामीसँग होली खेल्ने हक दिएका थिए। यस्तो कहिल्यै भएको थिएन। मुनुरियाको घरमा नरेन्द्रले आँगनमा उभिएकी मुनुरियालाई पिचकारी हानेर उनको लुगा निथ्रुक्क पारेर भिजाइदिएका थिए। मुनुरिया पनि किन चुप लाग्थे, उसले पनि हाम्रो हातबाटै अबिर खोसेर नरेन्द्रको मुखमा पोत्न थालेकी थिए। नरेन्द्र र मुनुरिया खुब परेको थियो पोतापोत छ्यापाछ्याप। खुब रमाइलो भयो, थप्पडी मार्यो। मुनुरिया कसरी सक्थे, उसलाई आँगनको चिप्लो भुइँमा पछारेर नरेन्द्रले खुबसँग रङले उसलाई पोतिदिए। मुनुरियाको बाबु उभिएर ख्वाक्दै रमिता हेरिरहेको बीचमा भन्थ्यो, मालिकले हे हे। दाँत देखाएर हाँस्थ्यो ऊ, छी के गरे होला भो भो। यस दिन साँझसम्म गाउँघरमा हामीले उधुम मचाइदियौँ। साँझमा हाम्रो घरको ठुलो कदमको रुखमुनि केही घाट ओछ्याएर घरभरिका मानिस भेला भएर त्यहाँ नरेन्द्रले फागु गाए। होरी हो वज्रराज दुहलारे, बहुत दिन ते तुम मनमोहन फाग ही फाग पुकारे। दिवानजी, ओझाजी, नोकर चाकर, बाल्यवान, गौरार, भैँसवार सबैसँग रङको भन्दा माटोको होली भयो हाम्रो। दुध दुहिरहेको बेला लक्ष्मणियाले हकारेर भन्यो, दुधमा धुलो पर्ला, बाबुहरू हो नआऊ मसँग होली खेल्न। साँझसम्म हामीहरूलाई पनि लखतरान लगाएर भएर थाकिरहेका थियौँ। घरभित्र पस्दा सधैँको जस्तो गौरी भाउजू एक्लै इनारको कोठामा खाटमा आफ्नो कुर्कुच्चा मलिमलि सफा गर्दै थिइन्। उनको शरीरमा भने रङको एक थोपा पनि परेको थिएन। कसैले उनीसँग फागु खेलेनछन्। मैलेसम्म पनि दिनभरिको उत्साहमा उनलाई चटक्कै बिर्सेछु। साँझमा उनलाई इनारमा झट्ट देख्दा मलाई कुन्नी किन हो दोष भावको अनुभव भयो। उनले देख्लिन् भनेर म झट्टपट्ट लुकेँ। उनी इनारबाट गइसकेपछि मात्र म त्यहाँ नुहाउन पुगेँ। राति भात खाँदा उनले सोधिन्, बाबु खुब फागु खेल्यौ यसपालि अघि? मैले मुन्टो गाडेर बेस्वादका गाँस मुखमा हालिरहे। उनले फेरि भनिन्, थाललाई राम्ररी पुछेर आऊ, खाऊ, म दुध हालिदिन्छु। त्यसैमा दुध भात खाएर उठ्नु। केटाकेटीहरू भान्सा घरमा कोलाहल मचाइरहेका थिए। भात, मलाई दाल तरकारी। त्यसको ठिक 2 दिनपछि चैतको महिना दिउँसोको घाममा गर्मी चढिसकेको थियो, तर रुखको स्यालमुनि भने रमाइलो हावा बस्थ्यो अथवा बगिरहन्थ्यो। हावा बगैँचाहरूमा आँपका मुजुरा लटरम्म थिए र त्यसको तीखो गुलियो गन्ध हावामा फैलिरहेको थियो। निम पनि आँप जस्तै फुल्न थालेको थियो। बेली, जुही र मोतिया पनि ढकमक्क फुलेका थिए। महारानीले भनिन्, अब उदास लाग्ने दिन आउन थाले। आमाले घाँसेको दुनाबाट सिन्का भाँच्दै भन्नुभयो, अब आँप पाक्छ, गाउँमा रमाइलो हुन्छ। काशीबाट यसपाला पिताजीका धेरै साथी आउने भनेका छन्। गौरीले भनिन्, चैतलाई मधुमास भन्छन् होइन आमा? सबै रुख बिरुवाहरूमा फुल फुल्छ, फुलमा सुगन्ध पनि र मह पनि हुन्छ। त्यसैले त हो नि हावामा कस्तो मगमग बास्ना छ। मौरी भौराहरू लट्ठिएर भुभु गरिरहेका छन्। रुखमा लुकेर कोइली निसासिएला उन्जेलसम्म कराउँछे। सबैले गौरीको मुख हेरे, मैले पनि। कस्तो कलिलो मुख, बालिका जस्तो, त्यस्तै सानो जिउको बान्की पनि आमाहरूको हुलमा नसुहाउने, तर कुरा भने कति बुझेकी गर्न सक्ने मेरी गौरी भाउजू। अस्तिको फागुको रङको दाग कानको पसिनातिर, औँलाको नङमा र गोडामा औँलाका कापकापमा अझै बाँकी थियो सबैको शरीरमा। केवल गौरी मात्र चोखी र दाग नलागेकी थिए। त्यसै बखत स्वास्वा र फुवाफुवा गर्दै साननानी आइपुगिन्। देब्रे हातको मुटकी पछाडितिरको भागले नाकमा बगिरहेको सिगान पुस्दै हतारिएर भनिन्, मुनुरियालाई दाँती लागेको छ उत्तरभरिया बगैँचामा। नरेन्द्र दाई नभएको भए मर्ने थिइन् रे। गौरी तत्कालै उठेर गइन्। कुनै ठुलो कुरा देख्न पाइन् भने झैँ गरेर साननानीले मलाई भनिन्, सबभन्दा पहिले मैले देखेँ। हो सत्य, उत्तरभरिया बगैँचाको कुडो आँपको गाछमुनि नरेन्द्र दाई मुनुरियालाई बोक्न खोज्दै हुनुहुन्थ्यो। म घुम्दै त्यहाँ पुगेकी थिएँ। देखेर सोधेँ, के भो दाई मुनुरियालाई? उहाँले हक्कारेर भन्नुभयो, दाँती लागेको किन, जा यहाँबाट। त्यस दिनको घटनाले मैले आजसम्म पनि कति स्पष्ट रूपमै सम्झिराखेको छु। उत्सवका लागि नरेन्द्रले चैतीको सुरमा आफ्नो इजरासमा लय झिक्नु भएको थियो रे। चैत हे सखी फुलल बेली करत मधु गुजारा हो। उनी एकान्त ठाउँ खोज्दै लडु आँपको रुखमुनि पुगेछन् रे। लडु आँपको गाछको उत्तरपट्टि हाम्रो ठुलो आँपको बगैँचाको एक कदम उत्तर सिमानामा एउटा झ्याप्प परेको रुख थियो। त्यहाँनिर बाँसको ठुलो घारी पनि। दिउँसै पनि त्यो अँध्यारो चिसो ठाउँ, त्यस पनि उत्तरतर्फ धेरै टाढासम्म खर काँसको एउटा भित्ता सुक्खा जमिन थियो, 50 बिघाको। त्यहाँबाट कहिलेकाहीँ खर काटेर ल्याउँथे र हाम्रो घरको छाना मर्मत हुन्थ्यो। हजुर श्रोता, मैले उपन्यास पृष्ठ 60 सम्म वाचन गरिसकेको छु। तपाईँले भर्खरै मात्र रेडियो अन गरी आवाज कहीँ कतै सुनिराख्नु भएको छ भने यो हो जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच एफएम 89 मेगाहर्ज रहेको छ। इन्टरनेट अनलाइनमा www.hamropahunch.org.np, हाम्रो पात्रो नेपाली पात्रो। त्यसै गरी हजुरले हामीलाई हाम्रो पहुँचको फेसबुक लाइभबाट पनि तपाईँ विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुनिराख्नु भएको छ है त। यो कार्यक्रम साहित्य दर्पण, म छु कार्यक्रम प्रस्तोता प्रकृति पुन भने प्रविधिमा हुनुहुन्छ यति बेला प्रविधिका मित्र प्रतीक कोइराला। हाम्रो कार्यक्रम साहित्यमा आबद्ध छ। साहित्यमा रहेर हामी कथा, कविता, गजल, मुक्तक हजुरको माझमा वाचन गर्ने गर्छौँ, जो श्रेष्ठ विशिष्ट व्यक्तित्वबाट लेखिएका हुन्छन्। यदि तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने तपाईँले पठाउन सक्नुहुन्छ। यदि तपाईँले पठाउनु भयो भने हजुरको माझमा हामीले वाचन गरिदिनेछौँ। यदि तपाईँ सोच्दै हुनुहुन्छ कसरी पठाउने भनेर सोच्दै हुनुहुन्छ भने तपाईँले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। 9805957003मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com मा पनि मेसेज गर्न सक्नुहुन्छ। हजुरले र हजुरलाई प्रदान गर्नुहुनेछ। हाम्रा प्रायोजनबाट हजुरले प्राप्त गर्न सक्नुहुन्छ फर्स्ट, सेकेन्ड र थर्ड प्राइज, जसलाई प्रायोजन गरिदिनु भएको छ अञ्जना कृषि तथा पशुवंश बहुउद्देश्य बङ्गुर फार्म, तुलसीपुर उपमहानगरपालिका 7, नयाँ बस्ती दाङका प्रोप्राइटर मिना कुमारी पुनको तर्फबाट 500, प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7, नयाँ बस्ती दाङबाट धनबहादुर पुनज्यूको तर्फबाट 300 र SSFA Sports School Football Academy Tulsipur उपमहानगरपालिका 5, न्यु रोड दाङका अध्यक्ष सुधीर गुरुङको तर्फबाट 200 तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, यदि तपाईँले हामीलाई कथा, कविता, गजल, मुक्तक पठाउनुभयो भने है त। पालो रहेको छ जीवनीको। मैले आज तपाईँको माझमा लिएर आएको छु लेखिका गीता त्रिपाठीको जीवनीलाई। मैले साहित्यमा आबद्ध हुनुभएका व्यक्तित्वको वास्तविक जीवन कथालाई यहाँनिर वाचन गर्ने गर्छु। स्वीकार्नुहोस् अबको पालोमा उहाँको जीवनी हजुरकै लागि है त। गीता त्रिपाठी नेपाली साहित्य क्षेत्रमा परिचित नाम हुन्। उनी एक सशक्त लेखिका, निबन्धकार तथा कथाकारका रूपमा चिनिन्छन्। समाज, संस्कृति, नारी जीवन र मानवीय संवेदनालाई आफ्ना कृतिहरूको मुख्य विषय बनाउँदै उनले साहित्यमा छुट्टै पहिचान बनाएकी छन्। सरल तथा भावपूर्ण भाषा शैली उनका लेखनको विशेषता हो। गीता त्रिपाठी सानैदेखि अध्ययन र लेखनप्रति रुचि राख्थिन्। विद्यालय जीवनमै कविता र कथा लेख्न थालेकी उनले पछि यही रुचिलाई निरन्तरता दिँदै साहित्यिक यात्रालाई अगाडि बढाइन्। उनका रचनाहरू विभिन्न पत्रपत्रिका, साहित्यिक संग्रह तथा डिजिटल माध्यमहरूमा प्रकाशित हुँदै आएका छन्। उनका लेखनमा समाजका वास्तविक समस्याहरू, नारी सङ्घर्ष, पारिवारिक सम्बन्ध र मानवीय मूल्यहरूको गहिरो चित्रण पाइन्छ। उनले शब्द मार्फत आवाजविहीनहरूको भावना प्रस्तुत गर्ने प्रयास गरेकी छन्। यसकारण उनका कृतिहरू पाठकहरूका बीचमा लोकप्रिय छन्। गीता त्रिपाठी साहित्यलाई सामाजिक परिवर्तनको माध्यम ठान्छिन्। नयाँ पुस्तालाई लेखनप्रति प्रेरित गर्नु र नेपाली भाषाको संरक्षण गर्नु उनको मुख्य उद्देश्य हो। निरन्तर सृजनशीलताका साथ उनी नेपाली साहित्यलाई समृद्ध बनाउने कार्यमा समर्पित छिन्। उहाँको जीवनी पश्चात अब भने उहाँले नै रचना गर्नुभएको कविता म वाचन गर्दैछु। कविताको शीर्षक रहेको छ बिना वजनका मान्छेहरू। स्वीकार्नुहोस् अबको पालोमा हजुरकै लागि है त। बादलको देशमा बादलकै मान्छेहरू टेक्छन् बतासे खुट्टाहरू र सरिरहन्छन् कहिले यता कहिले उता। बादलको देशमा बादलकै मान्छेहरू टेक्छन् बतासे खुट्टाहरू र सरिरहन्छन् कहिले यता कहिले उता। तिनका हलुका ओजनहरू तानिँदैनन् पृथ्वीको गुरुत्वाकर्षणतिर। मातृशक्तिकोतिर ती छुट्दै जान्छन्, उड्दै जान्छन्। ती छुट्दै जान्छन्, उड्दै जान्छन् भ्रमको अस्थिर आयामहरूमा र फेरिरहन्छन् बादलले आकृतिहरू, फेरिरहन्छन् बादलले आकृतिहरू। कहिले काला हुन्छन् घनघोर काला, कहिले सेता रुवा झैँ हलुका। धेरैजसो ती गहुँ गोरा हुन्छन्, बीचका न यताका न उताका। घामलाई छेकिदिन्छन् ती पानीलाई रोकिदिन्छन्, घामलाई छेकिदिन्छन् ती पानीलाई रोकिदिन्छन्, तन्किरहने र खुम्चिरहने आकार बोकेर। एकान्तमा काने खुसी गर्छन् बतासे ऋतु झैँ सरिरहन्छन् कहिले यता कहिले उता। बिना ओजनका मान्छेहरू, कहिले यता कहिले उता, बिना ओजनका मान्छेहरू। पक्कै पनि श्रोता, उहाँ गीता त्रिपाठीद्वारा लेखिएको बिना वजनका मान्छेहरू, उहाँ लेख्नुहुन्छ बादलका मान्छेहरू होइन, जहाँ बादलको देश छ, मान्छेहरूको एकदम धेरै हलुङ्गो भएको छ अहिलेको अवस्थामा उहाँको भ्यालु है, उहाँको मान मर्यादाहरू कसरी आफ्नो त्यो अस्तित्वलाई कसरी हराइराख्नु भएको छ भन्ने कुरा पनि यहाँ जान्न सकिन्छ। कोही कहिले होइन काला हुन्छन्, कोही सेता हुन्छन् पनि भन्नुभएको छ, हलुका हुन्छन्, कोही गहुँ गोरो हुन्छन्, सबै यता न उता हुन्छन्, नतमस्तक छन् र केही गरिरहेका छैनन्। घामलाई पनि छेक्ने, पानीलाई पनि रोकिदिने होइन, खुम्चिने आकारहरू यताउता गर्ने सबै कुराहरू यहाँ ल्याइएको छ। हामीलाई एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। अब भने पालो रहेको छ गजलको। आज मैले लिएर आएको छु बालकृष्णद्वारा लेखिएको गयो शीर्षकमा रहेको गजल। स्वीकार्नु सबको पालोमा हजुरको लागि है त। बा आमाको काखमा बालापन झुमेर गयो, केही समय साथीभाइसँग घुमेर गयो।
बा आमाको काखमा बालापन झुमेर गयो, केही समय साथीभाइसँग घुमेर गयो। किशोर हुँदा कसैको खासै चासो लागेन, वैराग्यमै हाँसखेल गर्ने उमेर गयो, वैराग्यमै हाँसखेल गर्ने उमेर गयो। कोही आयो फेरि खुसीको पहाड बनेर, दिन रात सारा उसकै तस्बिर चुमेर गयो, दिन रात सारा उसकै तस्बिर चुमेर गयो। उसलाई भरोसा दिउलाउन सकिन, केही गरिन सायद, भएको थोरै विश्वास पनि गुमेर गयो, भएको थोरै विश्वास पनि गुमेर गयो। कसरी भने उनी रुँदा थामिँदैनन् मेरा आँखा, रातभरि रोएको छिमेकीले सुनेर गयो। कसरी भने उनी रुँदा थामिँदैनन् मेरा आँखा, रातभरि रोएको छिमेकीले सुन्यो र रातभरि रोएको छिमेकीले सुनेर गयो। उसको आँसुको कारण बनेर कसरी बाँचौ अब, भनिदिनु है राम्रो पायो उसलाई चुनेर गयो, भनिदिनु है राम्रो पायो उसलाई चुनेर गयो। हजुर श्रोता, यहाँले लेख्नु भएको गयो होइन आफ्नो त्यो अवस्थालाई होइन। हाम्रो पनि उमेर हुने गर्छ, जहाँनिर हामी साथीभाइसँग घुमेर जान्छ। हामी किशोर अवस्थामा हुँदाखेरि कस्तो हुन्छ, हामी वयस्क हुँदाखेरि कस्तो हुन्छ र बुढेसकाल भएपछि कस्तो हुन्छ र बालापनमा हुर्किरहँदा कस्तो हुन्छ, सबै कुराहरूको यहाँ जानकारी दिइराखेको छ होइन। आफै रुँदा पनि छिमेकीले सुनेर कति बेइज्जत भएको कति कुराहरू हामी सुन्न सक्छौँ, अथवा भनौँ आफैमा धिक्कार पनि आउन सक्छ। यहाँ अब धेरै कुराहरू ल्याइएको छ, राम्रो पाएर सबै छाडेर उसकै पछि लागेको पनि कुरा गरिएको छ। हामीलाई यो गजल एकदम धेरै मन पर्यो, हजुरलाई पनि मन पर्यो होला, त्यो पूर्ण विश्वास लिएका छौँ है त। अब भने म तपाईँको माझमा वाचन गर्दैछु गाउँखाने कथा तपाईँको सामान्य ज्ञानको लागि। पहिलो प्रश्न रहेको छ, मरेको सिनो गाउँ बेसी गर्छ के हो रे है? मरेको सिनो चाहिँ गाउँ बेसी गर्छ रे के होला भनेको छ। यसको उत्तर रहेको छ नारा। मरे पाल्नु बाँचे काट्नु के हो भनेको छ। मरे चाहिँ पाल्नु है, बाँचे चाहिँ काट्नु भनेको छ। सुत्केरीलाई भनी ल्याएको खसी भनेको छ। अनि त्यसपछि भनेको छ, मलाई काटे दुख्छ तँलाई काटे दुख्दैन के हो रे है? यसको उत्तर रहेको छ मासु र नङ। त्यसै गरी मलाई काट्छन् मै मर्छु त केलाई रुन्छस् रे है? मलाई काट्छन् रे मै मर्छु तर त किन रुन्ने होस् र भनेको छ। यसको उत्तर रहेको छ प्याज। मलाई भयो खरो थन्क्या बुढी दह्रो रे है। उसलाई खरो भइसकेको छ, अब बुढी चाहिँ दह्रो गरी समात भनेको छ। यसको उत्तर रहेको छ लुगा सियाएको। पक्कै पनि श्रोता, केही सामान्य ज्ञान तपाईँले प्राप्त गर्नुभएको होला, त्यो पूर्ण विश्वास लिएका छौँ। हुन्छ त, यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई सुनेर साथ दिनुभयो। अब भने तपाईँको माझबाट हामी बिदा भएर जानु पर्छ। त्योभन्दा पहिले आजलाई हाम्रो कार्यक्रम साहित्य दर्पण कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तैमा सल्लाह सुझाव दिनुहोला। प्रत्यक्ष रूपमा सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर रहेको छ 082521519। त्यसै गरी हजुरले हामीलाई सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँमा पनि कथा, कविता, गजल, मुक्तक छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले सुनिराख्नु भएको रेडियो हाम्रो पहुँचको फेसबुक लाइभमा गएर पनि कमेन्ट गर्न सक्नुहुन्छ। 9805957003मा पनि वाट्सएप मेसेज गर्न सक्नुहुन्छ। साथै prakritipun1011@gmail.com मा पनि आफ्नो नाम, ठेगाना र लेख प्रस्तुत गर्न सक्नुहुनेछ। यदि तपाईँले पठाउनु भयो भने हामीले कार्यक्रम 5वटा एपिसोडहरूलाई लिएर तपाईँको माझमा फर्स्ट, सेकेन्ड र थर्ड यहाँबाट घोषणा गर्नेछौँ र तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अञ्जना कृषि तथा पशुपक्षी बहुद्देश्य बङ्गुर फर्म तुलसीपुर उपमहानगरपालिका 7 नयाँ अवस्थित दाङका प्रोप्राइटर मिना कुमारी पुनको तर्फबाट 500, प्रकृति किराना पसल तुलसीपुर उपमहानगरपालिका 7 नयाँ अवस्थित दाङका प्रोप्राइटर हुनुहुन्छ धनबहादुर पुन्जोको तर्फबाट 300 र SSFA Sports School Football Academy Tulsipur उपमहानगरपालिका 5 न्यु रोड दाङका अध्यक्ष सुधीर गुरुङको तर्फबाट 200 तपाईँले प्राप्त गर्न सक्नुहुनेछ है त भन्न चाहन्छौँ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई धेरै धेरै धन्यवाद दिनैपर्छ। लेखहरू पठाउने सृजनशील व्यक्तित्वहरूलाई मेरो आवाजलाई radio set, mobile set, internet अनलाइनसम्म पुर्याई साथ सहयोग गरिदिने प्रविधिका मित्र प्रतीक कोइरालालाई पनि विशेष धन्यवाद व्यक्त गर्दै हाम्रो पात्रो नेपाली पात्रोलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण स्पोन्सरहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै लाग्छ बगिरहेछ युगौँदेखि अटुट विश्वासको नदी गीता त्रिपाठी भन्दै आजलाई भने म तपाईँको आफ्नै कार्यक्रम प्रस्तोता प्रकृति पुन पनि बिदा हुने अनुमति माग्छु। नमस्कार, शुभ दिन।